सीएम पंक भइसकेको छ न्यू वर्ल्ड हेभीवेट च्याम्पियन। के के भयो त आजको स्याटरडे नाइट मेन इभेन्टमा? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला।
सबैभन्दा सुरुमा म्याच हुन्छ ड्रु म्याकेन्टायर भर्सेस कोडी रोड्सको बिचमा अनडिस्प्युटेड WWE च्याम्पियनसिपको लागि। यो म्याचमा चाहिँ पुरै ड्रु म्याकेन्टायरले चाहिँ भनेको थियो कि म कुनै पनि हालतमा कोडी रोड्स तँलाई म च्याम्पियनसिपको म्याचमा हराएरै छोड्छु, यो च्याम्पियनसिप त मेरै हो, मै लग्छु भनेर पुरै ड्रु म्याकेन्टायरले भनिरहेको हुन्थ्यो क्या। यो म्याचमा चाहिँ कोडी रोड्सलाई हराउनु चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ आफ्नो भएभरको सबै मुभ हान्छ, पालै पालो पालै पालो अर्को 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 मुभ हान्छ। तर पनि कोडी रोड्स चाहिँ अँ म त हार्नेवाला छैन, म त फेस अफ the company हो, म हार्दिनँ यति सजिलो ड्रु म्याकेन्टायर भन्छ। अनि ए त हार्दैनस्, तँलाई हराउनु कसो गर्नुपर्छ मलाई पनि थाहा छ कोडी रोड्स भनेर च्याम्पियनसिप लिएर आउँछ। अनि कोडी रोड्सलाई चाहिँ च्याम्पियनसिपले हान्न आँटेको हुन्छ, तर कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरको हातबाट च्याम्पियनसिप चाहिँ खोसेर ड्रु म्याकेन्टायरलाई हान्न आँटेको हुन्छ। माइकल कोल भन्दै गरेको हुन्छ, कोडी रोड्स नहान, त्यो च्याम्पियनसिपले नहान, त च्याम्पियनसिप हार्छस् भनिरहेको हुन्छ। अनि त्यसपछि कोडी रोड्सले चाहिँ त्यो च्याम्पियनसिप चाहिँ रेफ्रीलाई दिन्छ। अनि त्यतिखेर क्लेमोर किक हानेर पिन गर्छ, 1 2 किक आउट। कोडी रोड्सले पनि भन्छ कि म त यति सजिलो हार्नेवाला छैन ड्रु म्याकेन्टायर, तैँले बिर्सिस, म फेस अफ the company हो भनेर पुरै याद दिलाउँछ। अनि ड्रु म्याकेन्टायर पनि कोडी रोड्स त फेस अफ the company होला, तँलाई मैले पिन गरेर हराउन नसकुम्ला, तर तँलाई म काउन्ट आउटमा हराउन त सक्छु नि। त्यसै पनि यो म्याचमा चाहिँ काउन्ट आउट भयो भने पनि च्याम्पियनसिप चाहिँ मैले पाउनेवाला छु, त्यही भएर जा तेरो च्याम्पियनसिप हारिस् त, अब त काउन्ट आउट भइस्, अब तेरो काम छैन, च्याम्पियन मै हुनेवाला छु भनेर पुरै काउन्ट गर्न लाउँछ रेफ्रीलाई। अनि त्यसपछि कोडी रोड्स पनि भित्र आइपुग्छ। लु जा ड्रु म्याकेन्टायर, म आइपुगेँ भित्र, अब के गर्छस् भनेर पुरै ड्रु म्याकेन्टायरलाई भन्न थाल्छ। अनि कोडी रोड्स पनि भन्छ कि तँलाई म भित्र आउने मात्र होइन, तँलाई म सुपर कोडी कटर हानेर हराउँछु भनेर पुरै सुपर कोडी कटर हानेर पिन गर्न थाल्छ। तर ड्रु म्याकेन्टायरले किक आउट गरिदिन्छ। अनि त्यसपछि पुरै कोडी रोड्स चाहिँ फ्रस्ट्रेट हुन्छ। अनि त्यसपछि च्याम्पियनसिपमाथि नै पुरै DDT हानिदिन्छ। त्यसपछि क्रस रोड्स हान्छ। त्यसपछि 1 2 3 still undisputed WWE champion the American Nightmare Cody Rhodes हुन्छ। अनि त्यसपछि हुन्छ ब्याक स्टेजमा सेगमेन्ट टिफनी स्ट्राटन र निक अल्डेसको बिचमा। निक अल्डेसले टिफनी स्ट्राटनलाई भन्छ कि हेर टिफनी स्ट्राटन, जेड कारगिल भनेको आँधी हो आँधी, त्यही भएर तेरो खुट्टा पनि अहिले ठिक छैन, त्यही भएर त जेड कारगिलसँग आज नभिड, यो तेरो लागि अन्तिम चेतावनी हो भनेर भन्छ। अनि
हेर निक अल्डेस कि म अहिले इन्जर्ड भए पनि म जेड कारगिलसँग जुच्छु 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 भनेर भन्छ टिफनी स्ट्राटनले।
अनि सुरु हुन्छ जेड कारगिल भर्सेस टिफनी स्ट्राटनको म्याच। अनि जेड कारगिलले तँलाई निक अल्डेसले मसँग म्याच नलड भनेको थियो होइन, तेरो यही खुट्टा होइन, तेरो इन्जर्ड भएको खुट्टा भन्ने इन्जर्ड भएको खुट्टामा हान्न थाल्छ। अनि एकपछि अर्को मुभ हान्न थाल्छ। अनि म्याचको एउटा टाइममा जेड कारगिलले टिफनी स्ट्राटनलाई चोकस्ल्याम हान्छ। आज पुरा जेड कारगिल च्याम्पियनसिप म जितेरै जान्छु भन्ने मुडमा हुन्छ। अनि टिफनी स्ट्राटनले पनि जेड कारगिललाई स्वान्टन बम हानेर पिन गर्छ, तर जेड कारगिलले किक आउट गरिदिन्छ। त्यसपछि जेड कारगिलले पनि सिट आउट पावर बम हानेर पिन गर्छ, तर पनि किक आउट गरिदिन्छ टिफनी स्ट्राटनले। अनि टिफनी स्ट्राटनमाथि चाहिँ सरासर अझै दुईवटा पावर बम हान्छ अनि आफ्नो फिनिसर जेडेड हान्छ अनि पिन गर्छ। अनि new women's champion Jade Cargill हुन्छ।
त्यसपछि म्याच सुरु हुन्छ Dominik Mysterio versus Rusev versus पेन्टाको बिचमा। यो म्याचमा चाहिँ पुरै म डोमिनिक मिस्टिरियोलाई कुट्छु, म कुट्छु डोमिनिक मिस्टिरियोलाई, त उता जा, त उता जा भन्दै पुरै डोमिनिक मिस्टिरियोलाई कुट्नलाई रुसेभ र पेन्टा चाहिँ जुझिरहेको हुन्छ। अनि पुरै
डोमिनिक मिस्टिरियोलाई म कुट्छु, डोमिनिक मिस्टिरियोलाई म कुट्छु भन्दै एकअर्कासँग फाइट गर्न थाल्छ।
अनि म्याचको एउटा टाइममा चाहिँ डोमिनिक मिस्टिरियोलाई रुसेभले एकलेट हान्छ। अनि त्यसपछि या डोमिनिक अब त हारिस, तेरो च्याम्पियनसिप अब मेरो भनेर खुसी हुन आँटेको हुन्छ। तर पछाडिबाट चाहिँ पेन्टाले आएर सुपर किक बजाउँछ रुसेभको ताक्लुमा।
अनि रुसेभ पनि मेरो ताक्लुमा हान्छस्, तँलाई म इन्जर्ड नै बनाइदिन्छु, तेरो खुट्टै भाँचिदिन्छु भनेर इन्जर्ड पारिदिन्छ। अनि डोमिनिक मिस्टिरियो आउँछ। अनि त्यसपछि रुसेभमाथि चाहिँ चियर फाल्छ। अनि त्यसपछि ए रेफ्री रेफ्री मलाई रुसेभले हेर्कायो, कुर्सीले हेर्कायो, मलाई खतरासँगले हेर्कायो,
केही गर, यसलाई डिस्क्वालिफाई गर, यसलाई डिस्क्वालिफाई गर भनेर भन्छ। अनि रेफ्री पनि ए डोमिनिक के भन्दैछस्, यो त ट्रिपल थ्रेट म्याच पो हो त हौ, ट्रिपल थ्रेट म्याच हो, ट्रिपल थ्रेट म्याचमा त डिस्क्वालिफाई त हुँदैन त डोमिनिक भन्छ। अनि त्यसपछि रुसेफ खुसी हुन्छ। अनि रुसेफले देखिस् डोमिनिक बुझिस्, यो त ट्रिपल थ्रेट म्याच पो हो त, हा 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 गर्दै खुसी हुन्छ। अनि रुसेफले चाहिँ अनि तँलाई मैले डोमिनिक कुर्सीले हिर्काएँ रे, कतिखेर हिर्काएँ, कतिखेर हिर्काएँ, ला कुर्सीले खा, यसरी हुन्छ हिर्काएको, ला खा भन्दै ड्याम किड्याम हिर्काउन थाल्छ डोमिनिक मिस्टिरियोमाथि। अनि त्यसपछि ला पेन्टा त पनि एक कुर्सी खाइहाल, अहिले कुर्सी भएको बेला भनेर भन्छ। अनि तर पनि यी खान्छु म कुर्सीले, तँ लात्ताले खा, मेरो लात्ताले खा, तेरो ताक्लु फुटाउँछु फेरि भनेर ताक्लुमा हान्छ। अनि त्यसपछि फेरि रुसेफको ढाडमाथि चढेर चाहिँ पेन्टाले चाहिँ डोमिनिक मिस्टिरियोलाई चाहिँ लुजा तेरो तालु छैन, तेरो कपाल भए पनि तेरो टाउको फुटाउँछु भनेर मेक्सिकन डिस्ट्रोयर हान्छ। अनि त्यसपछि चाहिँ रुसेफले चाहिँ पेन्टालाई आफ्नो फिनिसर एकोलेट हान्छ। लुजा पेन्टा, तैँले आफै भर्खरै मेक्सिकन डिस्ट्रोयर हानेर डोमिनिक मिस्टिरियोलाई पठाइस् बाहिर, अब तँलाई कसले बचाउँछ, अब तँलाई कसले बचाउँछ, तँ अब फसिस् मेरो सबमिसनमा भनेर पुरै खुसी भइरहेको हुन्छ। अनि त्यतिखेरै घन्टी बज्छ। अनि त्यसपछि या मैले इन्टरकन्टिनेन्टल च्याम्पियनसिप जितेँ, मैले इन्टरकन्टिनेन्टल च्याम्पियनसिप जितेँ भनेर रुसेफ पुरै खुसी भइरहेको हुन्छ। अनि कसरी जितिस्, त्यसले त ट्याप आउटै गरेको छैन भनेर रेफ्रीले भन्न थाल्छ। अनि त्यसपछि त्यो घन्टी बजाउने पागल हो र घन्टी बजायो, त्यो घन्टी बजाउने पागल हो र घन्टी बजायो, सुनिनस् रेफ्री तैँले घन्टी बजाएको, त्यत्रो धेरै अगाडि ट्याङ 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 बजेको थियो त नि, सुनिनस् रेफ्री भनेर भन्न थाल्छ। अनि त्यसपछि उता क्यामेरा उता फर्काउँछ, फर्काउँदाखेरि क्यामेरा उता फर्किँदाखेरि डोमिनिक मिस्टिरियो हाँस्दै घन्टी बजाइरहेको हुन्छ ट्याङ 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 गर्दै। अनि त्यसपछि डोमिनिक मिस्टिरियो रहेछ भनेर रिसले जान्छ रुसेफ हिर्काउनु। अनि डोमिनिक मिस्टिरियोलाई चाहिँ कुट्न थाल्छ। अनि म्याचको एउटा टाइममा चाहिँ पुरै डोमिनिक मिस्टिरियोले चाहिँ त्यो घन्टी बजाउने त्यो डन्डाले हिर्काउन आँटेको हुन्छ, डन्डा भन्दा पनि त्यो ह्यामर हुन्छ, ह्यामरले हिर्काउन आँटेको हुन्छ पेन्टालाई। अनि पेन्टालाई चाहिँ अह हुँदैन, त्यस्तो गरेर कहाँ हुन्छ, तैँले मेरो अस्ति नै तालु फुटाएको छस्, मैले अस्तिको बिर्सेको छैन, त्यही भएर योचोटि तैँले होइन मैले हिर्काउँछु ह्यामरले, पख डोमिनिक भनेर हिर्काउन आँटेको हुन्छ। अनि डोमिनिक मिस्टिरियोले चाहिँ छलिदिन्छ। अनि रुसेफलाई लाग्छ आया मेरो तालु फुट्यो, मेरो तालु फुट्यो भन्दै ढल्छ। अनि त्यसपछि डोमिनिक मिस्टिरियोले चाहिँ पेन्टालाई चाहिँ अनि तेरो च्याम्पियनसिप हो र त उता जा, मेरो च्याम्पियनसिप मलाई माया लाग्छ, मै जितेर जान्छु भनेर त्यसपछि उता फालिदिन्छ डोमिनिकले। अनि त्यसपछि फ्रग स्प्ल्यास हान्छ। अनि त्यसपछि 1 2 3 रुसेफलाई पिन गरेर डोमिनिक मिस्टिरियोले फेरि पनि च्याम्पियनसिपलाई रिटेन गरिसकेको छ। अनि डोमिनिक मिस्टिरियोले चाहिँ दुई दुईवटा च्याम्पियनसिप बोकेर ए मैले जितेँ, मैले जितेँ, म डबल च्याम्पियन हो भन्दै जान्छ। त्यसपछि अर्को म्याच हुन्छ सीएम पंक भर्सेस जे उसोको बिचमा वर्ल्ड हेभीवेट च्याम्पियनसिप म्याच। यो म्याचमा के सुरुमा चाहिँ दुईजना गोरुहरूले आफ्नो सिङ जुझाएको जस्तै गरेर आफ्नो हात हात जुझाएर पुरै ठेलाठेल गरेर जुझिरहेको हुन्छ। अनि त्यसपछि अनि म्याचको एउटा टाइममा चाहिँ सीएम पंकले जे उसो त म्याच लड्न आएको कि के गर्न आएको, यहाँनिर कपडा लाएर बस्छस्, कपडा तेरो म च्यातिदिन्छु भनेर च्यातिदिन्छ। अनि त्यसपछि कपडा च्यातिवरी त्यस जे उसोलाई चप हान्छ। अनि म्याचको एउटा टाइममा चाहिँ सीएम पंकले चाहिँ जे उसोलाई लुजा मेरो फिनिसर यही हो जिटिएस खाइस् कस्तो लाग्यो भनेर पुरै जिटिएस हान्छ। त्यसपछि लुजा तेरो फिनिसर होइन भनेर जे उसो पनि पुरै बाहिर गइदिन्छ। अनि त्यसपछि नाइ मेरो फिनिसर थियो, मेरो फिनिसर थियो, मैले पिन गर्न पाइनँ भनेर अनि सीएम पंक पनि बाहिर निस्किन्छ। अनि त्यसपछि पानी लगेर तँलाई म जगाएर भए पनि, तँलाई म होसमा ल्याएर भए पनि तँलाई म हराएरै छोड्छु भनेर पुरै पानी फालिदिन्छ। अनि म्याचको एउटा टाइममा चाहिँ जे उसोले चाहिँ लात्ताले हान्छ सुपर किक। अनि तँलाई त मैले अघिदेखि हातले हानिरहेको थिएँ, तँलाई त यही लातले हान्नु पर्थ्यो क्या तँलाई सीएम पंक भनेर लात्ताले पनि हान्छ। अनि त्यसपछि स्पियर हान्छ। अनि लुजा अब फिनिसर हान्छु भनेर फिनिसर पनि हानिदिन्छ। अब त हार्छस् होला नि सीएम पंक भनेर भन्छ। अनि पिन गर्छ। अनि 1 2 सीएम पंक हार्दैन। अनि जे उसो पनि ए तँलाई पुगेन पख तँलाई अब म के हान्नेवाला छु भनेर पुरै बेरिकेडमाथि स्पियर हानेर बेरिकेडै फुटाइदिन्छ। अनि त्यसपछि अब त हार्छस् होला नि सीएम पंक भनेर अनि पुरै माथि जान्छ। अनि माथि गएर आफ्नो फिनिसर फेरि एकचोटि हान्छु, फ्रग स्प्ल्यास हान्छु भनेर पुरै फ्रग स्प्ल्यास हान्न आँटेको हुन्छ। अनि तैँले तेरो फिनिसर दुईचोटि हान्नु सक्छस् भने म पनि त काउन्टर गर्न सक्छु भनेर आफ्नो नि चाहिँ सीएम पंकले उठाइदिन्छ। अनि त्यसपछि जे उसो आया तैँले तेरो घुँडा निकाल्नु पर्थ्यो, तेरो घुँडालाई माथि निकाल्नु पर्थ्यो आया भनेर पुरै बसिरहेको हुन्छ। अनि त्यतिखेर अनि सीएम पंक चाहिँ ए तँलाई दुख्यो, अब तँलाई हराउने योभन्दा राम्रो मौकै छैन भनेर जिटिएस हान्छ। अनि त्यसपछि 1 2 किक आउट गरिदिन्छ जे उसोले। अनि जे उसो पनि कस्तो लाग्दो रहेछ सिएम पङ्क, कस्तो लाग्दो रहेछ सिएम पङ्क, आफ्नो फिनिसर हानेर पनि जित्न नपाउँदा कस्तो लाग्दो रहेछ भनेर पुरै जे उसो पनि त्यस्तो मुडमा हुन्छ। अनि त्यसपछि जे उसोले पनि पुरै सिएम पङ्कको जिटिएस हानिदिन्छ। अनि त्यसपछि लुचा तेरो फिनिसर तँलाई नै खा, पख न सिएम पङ्क, तँलाई त म स्पियर हानेर अझै ढालेरै छोड्छु पख सिएम पङ्क भनेर पुरै मुडमा हुन्छ। अनि त्यसपछि तैँले मलाई मेरो जिटिएस हान्छस् भने म पनि तेरो स्पियर तँलाई नै हानिदिन्छु भनेर सिएम पङ्कले पनि जे उसोलाई स्पियर हान्छ अनि पिन गर्छ। अनि 1 2 किक आउट गर्छ जे उसोले। अनि जे उसोले पनि पुरै नाइस सिएम पङ्क, म त आज रोमन रेन्जकै एडभाइस लिएर आएको छु, म रोमन रेन्जकै स्पियरमा त कुनै पनि हालतमा हार्नेवाला छैन सिएम पङ्क भनेर पुरै मुडमा हुन्छ। अनि सिएम पङ्क पनि जे उसो तँलाई मैले स्पियरमा हराउन सक्छु कि सक्दिनँ भनेर जाँचेको मात्र थिएँ के जे उसो, तँलाई त म जिटिएसमै हराउनेवाला छु नि भनेर जिटिएस हान्छ आफ्नो फिनिसर। अनि त्यसपछि फेरि जे उसो चाहिँ आएर ढाडमा सिएम पङ्कको ढाडमै आएर बस्छ। अनि फेरि पनि उठाउँछ जे उसोलाई मरिमरि सिएम पङ्कले। अनि त्यसपछि फेरि अर्कोचोटि जिटिएस हान्छ। त्यसपछि 1 2 3, here is your winner and new world heavyweight champion CM Punk हुन्छ।